दर्शकवृन्द नमस्कार। रक्तदान जीवनदान, जीवनदान महादान। वैज्ञानिक आविष्कार मानिसको सोचभन्दा बाहिर पुगिसक्यो, तर पनि मानिसको लागि चाहिने रगत मेसिनले बनाएको छैन। त्यस कारणले पनि रक्तदान अकाट्य परोपकारी सेवा हो। तर यही परोपकारी कार्य सडक पेटीमा गर्दा पैदल यात्रीले शास्ति भोग्नु परेको छ। पोखराका मुख्य सडक र चोकहरूमा प्राय बिदाका दिनमा भइरहने यी कार्यक्रमहरूका कारण पैदल यात्रीहरू जोखिम मोलेर सडकमा हिँड्नु परेको छ। जबकि पोखरा सभागृह हलको प्राङ्गण प्राय खाली नै रहेकोले यस्ता कार्यक्रम त्यहाँ गर्न सकिन्छ। अर्को रेडक्रस कास्कीको सृजना चोक स्थित कार्यालयमा पनि जुनसुकै बेला गएर रक्तदान गर्न सकिन्छ। आजै पोखराको सभागृह चोकमा आयोजित रक्तदान कार्यक्रमका आयोजक धादिङ पोखरा सम्पर्क समाजले अब उपरान्त पैदल यात्रीलाई अवरोध गरेर रक्तदान नगर्ने वचन दिएका छन्।
सम्पूर्णमा नमस्कार। म धादिङ पोखरा सम्पर्क समाज यस रक्तदान कार्यक्रमको संयोजक लाल प्रसाद ढकाल। विशेष त हामीले यो हाम्रो धादिङ पोखरा सम्पर्क समाजको स्थापना दिवसको अवसरमा हरेक वर्ष यो रक्तदान कार्यक्रम गर्दै आइरहेका छौँ।
हजुर,
यसमा धादिङ पोखरा सम्पर्क समाज कस्तो छ भने अहिलेसम्म नै पोखरामा रेड क्रसमा हाम्रो लिस्टिङ छ। सबैभन्दा उत्कृष्ट समाज र लगभग लगभग हरेक समाजहरूमध्येको उत्कृष्ट र नमुना योग्य भएर हामीलाई रेड क्रस कास्कीले नै हरेक वर्ष सम्मान गरिरहेको छ। त्यस बखतमा हामीले यो कार्यक्रम स्थल किन यहाँ रोज्यौँ भन्दा धादिङ पोखरा सम्पर्क समाजको
यो यहाँ बाटोमा यसरी मान्छेहरू हिँडिरहनु भएको छ, यो फुटपाथ यो चाहिँ तपाईँहरू सबैले गर्नुहुन्छ पोखरामा होइन?
हजुर
यो एउटा प्रतिनिधिमूलक कार्यक्रमको रूपमा लिएको छ। यसरी फुटपाथ कब्जा गरेर यो रक्तदान भइरहेको अलिकति अशोभनीय देखियो कि यसमा यहाँलाई के लाग्छ?
ठिक छ। हामीले यो विषयमा पहिले नै हामीले कार्यक्रम गर्नुभन्दा पनि पहिले हामीले यो विषयमा हामीले अघिल्लो हटलाइन न्युजले जुन पाल्पाली समाजको गरेको देखेका पनि थियौँ र त्यसको लागि हामीले हेरेर त्यसलाई मध्यनजर गर्दै हामीले फुटपाथभन्दा भित्र जुन ट्राफिक कार्यालयसँग समन्वय गरेर सिडिओ साहबसँग समन्वय गरेर हामीले पहिला उहाँहरूलाई पत्राचार गरेर हामी यसपालि यहाँ गर्छौँ, अर्कोचोटिबाट हामी स्थानान्तरण गर्ने हामीले प्रतिबद्धता लगभग लगभग सिडिओ साहबलाई र ट्राफिक कार्यालय कास्कीलाई पनि जानकारी गराउँदै रेड क्रस कास्कीलाई नै अन्य वर्षमा हामीले रेड क्रस कास्की अथवा सभागृह हलभित्र गर्ने गरी यसपालिलाई चाहिँ अब हाम्रो के भयो भने कार्यक्रम तय भइसकेको र लिस्टिङ भइसकेको हुँदा यसपालिलाई हामीले हाम्रो यो क्यालेन्डरमा नै लिस्टिङ भएर स्थान तोकिएको हुन्छ।
त्यसै गरी शुभ शुभकामना मन्तव्यको लागि पोखरा समाजका अध्यक्ष श्री पुष्प निवासीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूले मनन गर्नुभयो यो फुटपाथमा अलिकति असर पर्छ भनेर मनन गर्नुभयो।
एकदमै एकदमै यो यथार्थ हो पनि।
तपाईँको विषयवस्तुलाई यहाँले कसरी लिनुहुन्छ?
एकदम एकदम राम्रो पक्ष हो, किनभने फुटपाथमा हिँड्ने मान्छेलाई असहज भएको अवस्था पक्कै हो। तैपनि यसपालिलाई हाम्रो क्यालेन्डरमा लिस्टिङ भएको हुनाले यसपालि हामीले कार्यक्रम हेरेर आएका छौँ। आगामी वर्षमा हामीले यसलाई स्थानान्तरण गर्ने लगभग लगभग निर्णय गरिसकेका छौँ।
यसलाई सकारात्मक रूपमा लिइदिनु भएकोमा धादिङ पोखरा सम्पर्क समाजलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
एकदम सकारात्मक छ, ठिक छ। Thank you sir.
त्यसै गरी रेशमबहादुर सरौलाज्यूलाई म प्रमाणपत्र ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी गोविन्द सापकोटाज्यूलाई म प्रमाणपत्र ग्रहण गर्न अनुरोध गर्दछु। खत्रीज्यूलाई म प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री रङराम श्रेष्ठज्यूलाई रङराम प्रमाणपत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रकाश जानुहोला भित्र खाजाहरूको व्यवस्थापनको लागि समाजका सल्लाहकार पनि हुनुहुन्छ। पोखरा चेम्बर अफ कमर्स कास्कीका महासचिव गगन अधिकारीज्यूलाई पनि म अगाडि अनुरोध गर्दछु। आसनमा गरौँला थापी थापी राख्दै म सहयोगी दाताहरूको नाम वाचन गर्न गइरहेको भएको छ। त्यसै गरी कृष्णप्रसाद धरेलज्यूबाट रु 1005 प्राप्त भएको छ। त्यसै गरी धादिङ लेखनाथ कल्याणकारी समाजबाट 5105 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसै गरी प्रेम नेपालीज्यूबाट 1000 प्राप्त भएको छ। कृष्णबहादुर विकज्यूबाट रु 1500 प्राप्त भएको छ। त्यसै गरी हामीलाई जिन्सी सहयोग गर्ने महानुभाव हुनुहुन्छ। हामीलाई हाम्रा कार्य समिति सदस्य एवं उपसमितिका सदस्य अनुसारको चना अन्डा सौजन्य भएको छ। त्यसै गरी म प्रमाणपत्र वितरण गर्ने क्रमलाई अगाडि बढाउन चाहन्छु। प्रमाणपत्र ग्रहण गरिदिनु भएको लागि।